हाम्रो खाजा के थियो अरे?
चाउचाउ।
चाउचाउ चाउचाउ। गुड मर्निङ साथीहरू। हाम्रो बाबा चाहिँ अब दुईटा कुखुरा लिएर पूजा गर्न जानु लाग्नु भएको छ। अनि यहाँ परेवा छ। यो चाहिँ उता घिरिङ साइड थानी झाँक्री पूजा गर्न जानु लाग्नु भएको बाबा। इच्छा गर्नु ढोक गुड। पूजा गर्न जानु लाग्नु भएको छ।
माथि जा कान्छ।
रातो भाले कुइ कुइ कुइ। परेवा फेरि कति राम्रो छ।
दुई जोर।
दुई जोरमा हो।
चारवटा।
ल राम्रोसँग गएर आउनु। अब म चाहिँ घाँस लिन जानु लागेको साथीहरू है। अब घाँस चाहिँ यति रहेछ। अब यो त 2-3 खेप गर्नुपर्छ होला है। यसरी गरौँ चाहिँ घाँस देख्दा मात्रै यस्तो एक्लै छु। अब भारी धकालिदिने मान्छे पनि हुँदैन। यहाँ भिरमा बनाउनु पर्छ। हरियो एक्लै घाँस बारी ढकालिदिने मान्छे पनि छैन। अब भारी बनाउनु पर्यो ल। धेरै धेरै बोक्न त सक्दैन। अब मोबाइल अट्याउने ठाउँ पनि छैन। अब मोबाइल चाहिँ खोल्टीमा। छोटो छोटो घाँसको फेरि भारी नै नमिल्ने के धेरै क्या। म त यस्तो लाग्छ कि है घरिघरि त एकदम भारी नै मिल्दैन। यत्रो बाँकी रह्यो घाँस। 2-3 खेप गर्नुपर्छ। यस्तो घाम चर्की बिहा कता कता झ्याउ झ्याउ पनि लाग्छ है। अब घाँस बोक्नु पऱ्यो, भारी नै मिल्दैन। अहिले भ्यात्त पर्छ, एकातिर एकातिर साइड साइडतिर जान्छ। ल भारी बोक्नु पऱ्यो ल साथीहरू। अब छोटो घाँसको कमाल यस्तो हुन्छ। अब यो साइड यो झर्न लागिसक्यो यो साइड साइडबाट। नाम्लोमा पनि बस्दैन, भारी पनि मिल्दैन। कस्तो झ्याउ छोटो घाँस त यसरी गरेर पुरै ढलिरह। केराको कान्छा दाजुलाई भन्नु पर्यो अब है। नचल न हौ काले। कान्छा दाजु आउनुहोस्। कान्छा दाजु तपाईँ त्यता होइन नि जाने। कान्छा दाइलाई बाँध्नु पर्यो, नत्र यसले दुध सखाप गरिदिन्छु यसले फेरि। ल जा घाँस खा, घाँस खाऊ। यिनीहरू चाहिँ यो घाँस खाएर बस्छ। म फेरि अर्को एक खेप लिन जानुपर्छ है। घाँस यति धेरै छ तर पुग्दैन कि घाँस जति ल्याए पनि है। त्यो नि झार घाँस हो, सबै एकैचोटि सराम सराम खाँदैन। त्यो झार उनीहरूले नै पुरै अब छुट्याउँदै खाने हो। हजुर आमा केलाई हो? पाठालाई। कस्तो राम्रो छ है चिप्लेको घाँस। यो घाँसलाई हाम्रोतिर चाहिँ चिप्ले भन्छ, हजुरहरूकोतिर के भन्छ यस्तो कमेन्ट गर्नु ल। गाउँघरतिर बस्ने दिदीबहिनी दाजुभाइहरूले, अब बजारतिर बस्नेहरूलाई त थाहा हुन्न होला। हाम्रो घरतिर चाहिँ चिप्ले भन्छ। यो चाहिँ बाख्राको एकदम फेभरेट घाँस हो है। निकै मनपर्छ बाख्रालाई। आमालाई चाहिँ बाख्रालाई काटिदिन लानु भयो। फेरि घाँस लिन आएको के। आमा चाहिँ अघि कहाँ हुनुहुन्थ्यो भन्दाखेरि ओ तल के भन्छ अरे कोदोको बारीतिर हुनुहुन्थ्यो आमा चाहिँ। अनि हाम्रो चाहिँ फाइनल कोदो गोड्न चाहिँ भ्यायो। अब गोडमेल चाहिँ लगभग भ्याउन भ्याउन लाग्छ। अनि यो सबै गोडमेल भ्याएपछि चाहिँ म चाहिँ तिहार मनाउन दमौली जाने हो। गाउँतिर त तिहारमा केही रमाइलो हुँदैन कि, त्यो टिकाको दिनमा मात्रै हो कि, अरू बेला त केही हुँदैन। अनि अब दमौलीतिर गयो भने, बजारतिर गयो भने त नाचेको भए पनि हेर्न पाउँछ नि त अरूहरू। अनि फेरि मिल्यो साथीसँग आन्टीहरूसँग भैलो खेल्न पाइन्छ।
त्यही भएर तिहारतिर जाने भनेको खै के हुन्छ अब होइन। दिनहरूमा थाहा छैन अब तिहार त कति छैन है, अब त लगभग कति दिन 6 गते टिकेर 15को दिनमा, आजको 15 दिनमा ठ्याक्कै भाइटिका।
15 दिन सिउन 15 दिन।
तर के उस त अगाडि 1-2 गतेबाटै खेल्छ नि है भैलो त, त्यही भएर लगभग छैन अब धेरै 8-9 दिन जति छ। अनि त्यसपछि भैलो खेलिहाल्छ, अनि त्यसको भैलो खेलेको 2-3 दिनपछि त भाइटिका भइहाल्छ नि है। त्यही हो। ल अब आमा र म भएर एककुन भारी लिएर जाने हो। तर यो घाँस भारी नै मिलेको छैन कि, तल तल खसे बल्ल बल्ल पुगेको अघि त तल तल तानी तानी यत्रो यत्रो छ अनि कसरी भारी हाल्ने यो? मल हुन्छ भन्न जाने नै त्यही होइन।
किसानीलाई मल त चाहियो
हो हुन त, तै पनि मलाई त बिस्तारै भोक लाग्यो कि मलाई त
अब गएर खाने
खाने हो। भात 10 बज्न लागिसकेको छ है साथीहरू, 10 बज्न अब 10 मिनट छ है। भोक चाहिँ दामी लागिरहेछ। गाइस गाडी लगाइज भारी चाहिँ बन्यो। भारी चाहिँ पुरै यस्तो स्टाइलमा बनिरह अहिले यो बोक्दा बोक्दा झर्न नि बेर हुन्न। ल भारी बोक्छु ल
झर्दैन। छैन
साथीहरू। अब हामी चाहिँ बारीबाट अब घरतर्फ लाग्यौँ। अहिले चाहिँ अलिक भारी मिलेको जस्तो भयो, टोटो जान्छ नि त फेरि। गर्नुको छ
होइन, भए पनि म त यत्तिकै हो क्या।
भए पनि यत्तिकै हो, नभए पनि यत्तिकै हो अरे कि। ल घाँस त कस्तो गरे, घाँस त कति हो कति। ल छिटो आउनु, म त भोक त्यस्तो तिर्खा पनि लाग्छ। ल साथीहरू, हाम्रो बाबा चाहिँ पूजा गरेर आउनुभयो। आएर यता अब पालपोल गर्दै हुनुहुन्छ बाबा चाहिँ। अब म चाहिँ गोठालो जाने। ए गोठालोको जिन्दगी दिनै पछि यता नि गोठालो पनि कति हिँड्नु र।
जानिन।
छोडा
अब भराइको लागि तयारी गर्दै हुनुहुन्छ बाबाले। भरे चाहिँ टक्क मासु, लोकल कुखुराको मासु र भात खाने हो। म चाहिँ गोठालो गएँ, पुस्टाकारी खाएको निकै मिठो रहेछ। ल साथीहरू, म चाहिँ गोठालो जानु लागेको है त। हेलो साथीहरू, हामीले चाहिँ खाजा चाउचाउ ल्याएको थियौँ है। नानीले चाउचाउ, मैले नि चाउचाउ। हाम्रो खाजा के थियो अरे?
चाउचाउ
चाउचाउ। चाउचाउ। अब चाउचाउ खाँदैछौँ हामीले चाहिँ है। चाउचाउ। अब चाउचाउ खाँदैछौँ हामीले चाहिँ है। पिरो भयो? चाउचाउ खाएको पिरो भयो अरे, मलाई पनि पिरो भयो। बाहिर लहर त लहर भोक लाग्यो, अनि त्यसपछि चाउचाउ खाएको। अब चाउचाउ निस्त्यो खाने, अनि चाउचाउ खाने पानी खाने गरेपछि अगाउँछ है।
यो भयो। कता उल्टो गरेर पनि देखाउनु थाल्यो। हामीले उल्टो गरेर देखाएर ठिकै देखायो।
है।
सुप खानै सकेन,
चौथोसँग
पानी नै भ्यायो। पानी यति नै ल्याएको थियो। ल फाइनली पानी नै सक्यो।
त्यति भयो।
ल अब चाहिँ बाख्राहरूलाई पनि मास्तिर मास्तिर लानुपर्छ, आफै जाँदैछन्, हामी न पछि पछि जाने हो। सुप खान नसकेर प्याक गरेर ल्याएँ। सिगानी निकाल्यो कि हामी दुईजना खाना। अति पिरो भयो क्या, अति पिरो भयो, पानी नै भएन क्या मेन कुरा होइन। यो एक बोतल ल्याएको थियो, खाँदा खाँदा सक्यो। अरू बेला त उसले ल्याएर आज चाहिँ लिएर आएन रहेछ क्या, त्यही भएर म एक्लैले भएको कारणले चाहिँ भ्यायो छिटै। ल साथीहरू, हामी चाहिँ अब घरतर्फ फर्किँदैछौँ। अब बाख्रा चाहिँ अब रोटे रोट चढ्दै जाने हो होइन। हामी फेरि पछि पछि हिँड्ने हो यिनीहरूको है। हेर्न न चाहिँ यिनीहरूको मुखमा चाहिँ पुरै घाउ निस्केको छ कि, त्यही भएको कारणले यिनीहरूलाई चाहिँ हामीले कुँडो दिएको नि छैन। अनि त्यो पानी खायो भने निस्तै खाने हो, नत्र भने यिनीहरूलाई नुनै दिएको छैन। त्यही भएर यिनीहरू हाम्रो हात चाट्न आउँछ कि होइन, के ल्यायो भन्नेलाई। जाम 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 हिँड्न नसकेर हरि बिजोक घरतिर आइपुग्यो। यो छोटी गोरु चाहिँ छोडिदिने हो। ल हामी चाहिँ अब घरतिर आइपुग्यो। यहाँबाट अब भाउजूहरूको हाम्रो बाख्रा छुट्टिन्छ बाइक ट्याकुडी। अब बाइक चढ्न थाली भ्या कुखुरा पनि मान्छेहरू त किन नचढोस् भने होइन। ल ल ल ल यिनीहरूलाई चाहिँ खाए पानी हो, नखाए अब एकैचोटि खोरमा हो। किनकि अब यो डनहरूलाई चाहिँ फेरि यहाँ बाँधेर राखेको छ कि। अब पुरै मुखमा घाउ आएको नि त, त्यही भएर यिनीहरूलाई चाहिँ बाँधेर राखिदिएको। म चाहिँ यो राख्नु पर्यो टक्क लाएर। र साथीहरू गोठालोको काम चाहिँ अब सकियो। फेरि अब अरू के काम छ, सायद अब बारीतिरै हुन्छ कि। एकछिन बस्नु पर्यो, आराम गर्नु पर्यो, पानी खानु पर्यो। तिर्खा लाग्छ, अघि चाउचाउ खाएको, सुप खाएको त। ल है साथीहरू, अब फेरि सर एकचोटि बारीतिर घुम्न जानु पर्यो है। अब के गर्नु, कति बस्नु र घरमा होइन, सर घुम्न परिहाल्यो। अब के गर्नु, अब नरुचाए पनि घुम्नै पर्ने, रुचाएको जस्तै गर्नुपर्ने, गाह्रो छ नि। अब कोहीहरू इच्छाले रहरले घुम्छन्, यहाँ चाहिँ बाध्यताले घुम्नुपर्ने सिचुएसन भएको छ। सधैँ घुमेको घुमे घुमेको घुमे हो। आमा चाहिँ हेलो आमा, कस्टमर आउँदाखेरि पनि तपाईँ खुसी हुनुहुन्न क्या हो?
के हुन्न?
खुसी हुनुहुन्न क्या हो? म घुम्न आएको कि यहाँ घुमाइदिनु पर्यो सर। अब यति रहेछ, भ्याउनैलाई भ्या रहेछ। ल गाइज हेर्नुहोस् सरर, तपाईँहरू पनि यसो घुम्नु मन छ भने आउनु है, हर्र घुमाइदिन्छु है। यहाँबाट चुली डाँडा पनि देखेछ, यस्तो क्लियरली देख्छ होइन। अलिकति त्यस्तो क्लियर त होइन, अलिकति खै टुवेल छ जस्तो जस्तो छ है। के गर्नु गाइज, अब घुम्न आएको मान्छेले पनि डर्रो यहाँ अब यस्तो खतरा हो नि फेरि हाम्रो ठाउँमा चाहिँ।
यस्तो बाक्लो रहेछ कि मिन पनि, यो घाँस पनि खाएन कि लिनलाई, त्यही भएर यसलाई यसरी उखालिदिनुपर्छ कि, किन यो मिन मात्रै छरी गएन नि त। यहाँ चाहिँ अब मास पनि छ, त्यही भएको कारणले चाहिँ यसलाई चाहिँ यसरी फाल्नुपर्छ। यो टिल हो कि टिल, कालो टिल हो कि यो। मगर भाषामा फेरि मिन भन्छ है, फेरि मिन भनेको नबुझ्नुलाई टिल हो कि, मगर भाषामा चाहिँ मिन भन्छ। त्यो आमा र म त मगर बोल्छौँ नि त, त्यही भएर आमाले चाहिँ मिन भन्नुभएको, मैले नि मिन भने। थेरू अब चाहिँ फाइनल्ली भ्यायो है घुमेर। अब चाहिँ घरतिर जानुपर्छ, भारी सारी बनाएर ट्रेकिङ जाने हो नि त, फेरि टक्क भारी सारी चट्ट बोकेर छौँ। अब हामी चाहिँ हिँड्नेवालामा छौँ है। भारी चाहिँ
बारी चाहिँ ठुल्ठुलो छ।
टक्क टक्क भारी मिलाएर राखिसकेको छौँ। अब हामी बोकेर चाहिँ हिँड्नेवालामा छौँ। अनि आमा हुनुहुन्छ साथमा, मेरो साथी। हामी आमा छोरी अब ट्रेकिङ जानेवालामा छौँ। अब उता चाहिँ होमस्टेमा फोन गरिसकेको छौँ हामी। होमस्टेमा खानासाना पकाएर राख्नु भनेर चाहिँ कन्ट्याक्ट गरिसकेको छु। अब हामी चाहिँ यहाँबाट हिँड्छौँ है त। अब बोकम भारी होइन टक्क।
बोक्नु
ल बोकम बोकम बोकम।
होइन साथी हो।
ल टक्क अब म पनि बोक्छु भारीलाई। ल है, ट्रेकिङ सुरु भइसकेको छ। अब टक्क हातमा लट्ठी सट्ठी लिएर आमा चाहिँ रेडी हिँडिसक्नु भयो होइन, लट्ठी लिएर होइन। म चाहिँ अब लट्ठी बिनै हिँडिदिन्छु, आमा चाहिँ अलिक सक्नुहुन्न नि त, बुढी हुनुहुन्छ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भइसक्यो। भारी चाहिँ ठिकै ठिकैकै रहेछ, त्यस्तो विधि वेट चाहिँ छैन, ठिक्कको छ। कस्तो राम्रो कोदो रहेछ आमा, हेर्नु त है। कोदो अब भर्खर भर्खर निस्किन ला रहेछ फर्रै सबै। अब कस्तो राम्रो राम्रो ठाउँ रहेछ कि है गाइज। यहाँ तल चाहिँ बोडी नै बोडी छ, पुरै फल्दै रह। न आमा हेर्नु त आमा, कस्तो राम्रो अदुवा पनि रहेछ, अदुवा खुर्सानी रहेछ अदुवा बारीमा पनि, यहाँ तल पनि रहेछ, हेर्नु त पुरै कस्तो राम्रो रहेछ है सर,
राम्रो छ।
राम्रो राम्रो रहेछ है साथीहरू। अब हामी चाहिँ होमस्टेनिरै आइपुगिसक्यौँ। ल है साथीहरू, हामी चाहिँ होमस्टेमा आइसकेको छौँ। उता चाहिँ खाना बन्दै रहेछ। हामी चाहिँ अब भारी बिसाउनेतर्फ लाग्दैछौँ होइन। अब भारी बिसाउनु पर्यो, अलिअलि गरङ्गो गरङ्गो भएछ कि। ल बा, अब हामी त आइपुग्यो, खाना पाक्यो पाकेन, तरकारीको लागि तयारी गर्दै हुनुहुन्छ हो। ल ठिक छ, हामी एकछिन आराम गर्छौँ। बाबा चाहिँ, बुवाले चाहिँ अब खाना बनाउनलाई पुरै रेडी गर्दै हुनुहुन्छ।
10।
पिरोङ्गोमा लोकल कुखुराको मासु पनि रहेछ, यो चाहिँ हाम्रो लागि अरे होइन, बनाएर राखिदिनु भएको रहेछ। Thank you बुवा। खाना चाहिँ भात चाहिँ पाकिसक्यो रहेछ। अब हामी चाहिँ एकछिन फ्रेस हुन्छौँ है गाइज, हामी फ्रेस। ल साथीहरू, अब तरकारी पनि पाक्यो होइन, थरी थरीका छन्। अब यहाँ दुध पाक्न मात्रै बाँकी छ, दुध तताउँदैछ। अब भातै भइहाल्यो। ल होमस्टेमा चाहिँ अब खाना रेडी भइसकेको छ, मात्र अब दुध पाक्न बाँकी छ, त्यही हो। अब यहाँ दुध तताउने वालामा चाहिँ म परेछु।
ओहो दुध उम्ल्यो उम्ल्यो। ल गाइस, बाबाले चाहिँ भात बन्द गर्दै हुनुहुन्छ है। कस्तो राम्रो जुन निस्केको है गाइस, दामी जुन निस्क्यो। चुचु जाडो जाडो भएर रहेछ है बा आजभोलि त गाउँतिर।
हजुर यति खान्छ
अँ भयो, यति भए पुग्छ।
अनि यो खान्छ
त्यो एकछिन। ल है, अब टक्क भात खानु पर्यो साथीहरू है। गाइस भात खानु ल। जस होमस्टेमा चाहिँ मिठो खाना दिँदो रहेछ, लोकल कुखुराको मासु मिठो छ गाइस। साथमा सुटु पनि बिरालो पनि रहेछ। दुध मासु सक्दैन रहेछ।
च्यान्जुरा
मान्के।
खै मिटर परेन, मिटर परेन।
बोइ हिँड्नु पऱ्यो मजा फेरि।
ढोकमाले ढोकमाले नि
बोइ बोइ हिँड्नु पऱ्यो मजा।
क्या
अनि होमस्टेको खाना चाहिँ कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो लाग्यो?
मासु भात टाउका रहेछ।
के भयो, टाउको पऱ्यो कि? आजको पनि टाउको रहेछ त। लगाइ सबै होमस्टेमा चाहिँ यति चाहिँ खानुपर्छ है। ल साथीहरू, आजको लागि यति नै। अब हाम्रो भिडियो हेरेर कस्तो चाहे अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye.